वाइड बडीले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 2 अर्ब 39 करोड रुपैयाँ कमाएको छ। यस्तो आम्दानी यसको उडान खर्च नै 2 अर्ब 12 करोड छ। अन्य खर्च पनि अत्यधिक हुन्छ। निगमले गरेको आम्दानी र खर्चको तुलनामा साउनदेखि पुससम्म 1 अर्ब 66 करोड रुपैयाँ घाटामा गएको निगमले जनाएको छ। निगमले वाइड बडी जहाज किन्न लिएको 24 अर्ब रुपैयाँ बापतको किस्ता नै हरेक 3-3 महिनामा 80 करोड 82 लाख रुपैयाँका दरले तिर्नु पर्दछ। मासिक वाइड बडीको तिर्ने यस्तो किस्ता 26 करोड 94 लाख हुन्छ। वाइड बडीले साउनदेखि पुससम्ममा 1,34,573 जना यात्रु र 6,94,020 किलो कार्गो बोकेको छ। वाइड बडीले मासिक 70% भन्दा बढीको सिटमा यात्रु उडान गरिरहेको छ। यसको औसत सिट उपभोग 72% छ। निगमको वाइड बडी जहाज भित्रिएको 10 महिनामा पनि पूर्ण क्षमतामा उडान गर्न नपाएको कारण यसले हरेक 3 महिनामा तिर्नुपर्ने ब्याज र किस्ता रकम तिर्न समस्या परेको छ। पहिलो असोज मसान्तमा पुरै किस्ता 80 करोड 82 लाख तिर्न सकिएको थियो। त्यसपछिका महिना वाइड बडीले अपेक्षा अनुसार आम्दानी र उडान गन्तव्य नपाएका कारण घाटामा गएकाले पुस मसान्तमा तिर्नुपर्ने दोस्रो किस्ता तिर्न सकेन। निगमले दोस्रो किस्ताको रकम ऋणदाता निकाय कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई विशेष अनुरोध गरेर ऋणमै थप गरेको छ। निगमले दोस्रो किस्ताका लागि ब्याज तिर्न नसकेको कारण सावा बापतको जम्मा 10 करोड रुपैयाँ मात्रै तिरेको थियो। यही चैत्र मसान्तमा तेस्रो किस्ता तिर्नुपर्ने दिन नजिकिँदै गएको भए पनि कसरी तिर्ने भनेर अझै अन्यल रहेको निगमले जनाएको छ। निगमले यसअघि सरकारसँग निगमको पुँजी वृद्धि गर्न र तत्कालै सरकारले 20 अर्ब रुपैयाँ लगानी गर्नुपर्ने प्रस्ताव गरेको थियो। निगमको अन्तर्राष्ट्रिय उडानमा प्रयोग भइरहेको एयरबसको A320 र 200 सिरिजको 158 सिट क्षमताको न्यारो बडी पनि चालु आर्थिक वर्षको पहिलो 6 महिनामा घाटामा गएको छ। गत साउनदेखि पुस मसान्तसम्मको तथ्याङ्क अनुसार न्यारो बडी पनि 11 करोड रुपैयाँले घाटामा गएको निगमले जनाएको छ।